तपाईँहरूको एउटा प्रब्लम जुन भइरहेको छ, प्रब्लमलाई कस्तो प्रकारले एउटा सर्ट आउट गर्नुपर्ने भन्ने विषय लिएर हाम्रो दाजुहरू आउनु भएको छ है। विभिन्न पार्टीबाट यहाँ उपस्थित हुनुभएको छ।
र आज हामी जोइन्ट फोरमका प्रतिनिधिहरू यहाँ ह्याप्पी भ्याली टी स्टेटमा आएको छौँ। र विशेष यहाँ आज यहाँ आउनुको तात्पर्य के थियो भने विगत केही दिनदेखि अगाडिदेखि यहाँ ह्याप्पी भ्यालीमा जुन प्रकारको एउटा बगानको जुन प्रकारको अवस्था छ, त्यसलाई लिएर यहाँ अहिले विभिन्न प्रकारको उयस भएर कमान मोटामोटी मतलब सस्पेन्सन वर्क यहाँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ यो गार्डनको जुन मालिकहरू छ, अनि मालिक अर्थात् म्यानेजर छ, म्यानेजरले ठिकै 3 पन्ध्रे खर्चहरू जब चाहिँ रोकियो बगानमा, 3 पन्ध्र खर्च नदिइसकेपछि युनियनहरूले अब त्यो खर्च कहिले दिन्छ भन्ने कुराहरू म्यानेजरलाई सोद्धाखेरि र अनायास ऊ एउटा कारण न्यु बनाएर चाहिँ ऊ यहाँबाट छुट्टी लिएर गएपछि र उसले त्यो छुट्टी लिएर गएपछि यहाँ खर्च पठाउने कुरा भएन। अर्को कुरो त्यहाँदेखि पछि एक्कासी उनीहरूले यो के अरे 14 तारिकको दिन सस्पेन्सन अफ वर्क भनेर यहाँ नोटिस पठाएको छ। यो एकदमै इलिगल प्रकारले जुन प्रकारले मालिकहरूले यो सस्पेन्सन वर्क भनेर लेखेको छ, एकदमै इलिगल हो। अर्को कुरो यहाँको मजदुरहरूले चाहिँ किन भन्दाखेरि चाहिँ जब चाहिँ ऊ चाहिँ छोडेर चाहिँ 3 पन्ध्रको खर्च नदिकन गएपछि चाहिँ यहाँको हाम्रो जुन लोकल युनियनहरू साथै श्रमिकहरूले चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूलाई चाहिँ मालिकलाई चाहिँ हाम्रो खर्च झट्टै दिनुपर्छ भन्दाखेरि अनि युनियनका साथीहरूमाथि जुन प्रकारले फोनमा म्यानेजरले जुन उल्टा सुल्टा जुन बक्यो र त्यसको प्रतिवादमा सम्पूर्ण श्रमिकहरू एकता भएर अगाडि उसले जे जे पनि कमानमा घोटालाहरू गरेको छ, कतिवटा करप्सन गरेको छ, यो एक एकवटा निकालेर चाहिँ उसलाई मालिकलाई एनपी सिंहलाई चाहिँ यो ह्याप्पी भ्याली टी स्टेटमा आउनु दिनु हुँदैन। र उसको बदलामा एनपी सिंहको बदलामा 13वटा जुन अरू टी गार्डन हुन्छ बन्सल ग्रुपको, त्यो 13वटाबाट कुनै पनि मालिकलाई लिएर आएर चाहिँ यो बगान चलाउनुपर्छ र हाम्रो खर्च तलबहरू यो हप्तासँग चाहिँ 4 पन्ध्रे खर्च हुन्छ र 2 महिनाको तलबहरू यो दिनुपर्छ भन्ने चाहिँ यहाँको जुन श्रमिकहरूको भनाइ छ। र यो लेखेर दिइसकेपछि पनि मालिकले चाहिँ एनपी सिंहलाई नै यहाँ फ्याक्ट्रीमा यहाँ ल्याउँछ, यो ह्याप्पी भ्यालीमा एनपी सिंह नै आउनुपर्छ भन्ने चाहिँ के चाहिँ छ? यो अचम्म लाग्दो कुरा। कमसेकम 200 यहाँ 90 लगभग स्टाफ अनि श्रमिकहरूको र 290 जना जुन श्रमिकहरूको कुरा नसुनेर चाहिँ ऊ एकजना म्यानेजरको कुरामा किन चाहिँ अडिग रहन्छ? यसको मतलब हामीले बुझ्न चाहन्छ। र उसले जुन प्रकार इलिगल रूपमा नोटिसहरू काम गर्नु दिएन भन्ने सबै त्यो झुटो बहाना लागेको छ, यो गलत हुँदैन। र हामीले जुन अब जोइन्ट फोरम बसेर आज श्रमिकहरूलाई यो कुराहरू बताएको छौँ र हामी अब झट्टैभन्दा झट्टै हामी लेबर कोर्टमा गएर ट्राइपार्टाइट मिटिङ बोलाउने र यो उसले जति पनि लागेको छ अनि श्रमिकहरूको पक्षबाट जो चाहिँ उसलाई डिमान्डहरू राखेको छ र त्यो विषयहरूमा हामी एउटा तर्क गरेर यसको समस्या समाधान गर्छौँ। कुनै पनि हालतमा मतलब हाम्रो बन्सल कम्पनीले चाहिँ सस्पेन्सन अफ वर्क भन्ने जुन चाहिँ छ यसलाई चाहिँ बिना शर्त विथड्र गरेर यहाँ बगान चलाउनुपर्छ। र यही कुराहरू चाहिँ हामी अब आज जोइन्ट फोरमद्वारा चाहिँ हामी अब फेरि हामीहरू एउटा आज हामी फेरि एलसीमा गएर एलसीसँग बस्नेछौँ अनि हामी एउटा कार्यक्रम बनाएर हामी झट्टैभन्दा झट्टै ट्राइपार्टाइट मिटिङ बोलाएर यो बगानलाई खोलाउने हामी प्रयास गर्दैछौँ।